सम्पूर्ण इन्जिनियर साथीहरूमा नमस्ते। सम्पूर्ण साथीहरू, तपाईहरू हामीले सिभिल इन्जिनियरिङ एक्टिभिटिज वर्क गर्दाखेरि मनसुनको बेलामा अथवा धेरै पानी पर्यो भने त्यो पानीको चाहिँ रेकर्ड राख्नको लागि अथवा हामीले चाहिँ कन्स्ट्रक्सन लाइनमा अथवा कन्स्ट्रक्सन वर्क प्रोजेक्टहरूमा काम गर्दाखेरि कहिलेकाहीँ हेभी वर्षा हुने र वर्षाले हाम्रो कामहरूलाई डिस्टर्ब गर्ने, त्यस्तो अवस्थामा हामीले कामलाई डिस्टर्ब भएको खण्डमा त्यो कामलाई चाहिँ यो रेन गेजको आधारमा अथवा वेदर रिपोर्टको आधारमा चाहिँ हामीले चाहिँ त्यसको क्लेमहरू क्लाइन्टहरूबाट पाउने भएको हिसाबले अथवा कति पानी पर्यो भनेर मापनको लागि कति पानी छ, कति वर्षा छ, कति मिलिमिटर पानी पर्यो भन्ने चाहिँ यो रेन गेजबाट हामीलाई चाहिँ एकदमै प्रष्ट थाहा हुन्छ। त्यसैको बारेमा म छोटो यो सेटअप कसरी गर्ने र यसले कसरी काम गर्छ भन्ने बारेमा नि एउटा सानो भिडियो दिन लागेको छु। ल, म यसलाई यो एउटा डिजिटल टिएफए कम्पनीको चाहिँ एउटा रेन गेजको चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। हेर्नुहोस् ल, अब यो चाहिँ यो यस्तो छ, हेर्नुहोस् त आदरणीय साथीहरू, ए कति मजाले होइन यहाँनिर चाहिँ यस्तो देखाइरहेछ होइन। अब यो यस्तो छ, यसको चाहिँ यहाँ अक्षरहरू यस्तो छ, यो टिएफए ड्रप होइन फङ्क रेजेन्ट मेसर भनेर भनेको छ होइन। अब यसलाई खोलेर हेरौँ र खोलेर हेरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो एउटा चाहिँ हाम्रो चाहिँ यस्तो छ होइन। ल, यो हेर्नुहोला, तपाईँको चाहिँ यहाँनिर यो सेन्सर हुन्छ, यहाँनिर तपाईँको चाहिँ ब्याट्री हुन्छ र यहाँबाट यो चाहिँ पानी चाहिँ यसरी कलेक्सन गर्ने ठाउँ। अहिले म सेटअप गर्ने तरिका पनि म तपाईँलाई देखाउँछु। पानीको चाहिँ यस्तो हुन्छ होइन, यो यसरी सेटअप गर्ने हो। अब यहाँनिर तपाईँको चाहिँ यहाँ सेन्सर हुन्छ, यहाँ चाहिँ ब्याट्री लाउने हुन्छ र यसलाई चाहिँ लगेर चाहिँ बाहिर यस्तो तरिकाले पानी पर्ने ठाउँमा एउटा राम्रो ठाउँ, कसैले नभेट्ने ठाउँ र पानी कलेक्सन हुने ठाउँ चाहिँ यो पार्टबाट चाहिँ पानी चाहिँ यहाँनिर कलेक्सन भएर तलतिर जान्छ र गइसकेपछि यहाँ सेन्सरले तपाईँको चाहिँ देखाउँछ। यहाँ यो सेन्सरको उसको लागि पनि यहाँ चाहिँ ब्याट्री हालिएको हुन्छ होइन। हेर्नुहोस् आदरणीय साथीहरू, यहाँनिर यो क्याटलग राखिएको छ। यो क्याटलगबाट के के गर्ने भन्ने बारेमा सबै चाहिँ नै यसको चाहिँ यहाँ देखाइएको छ। यहाँनिर यसरी होइन, अब यो यसरी चाहिँ नि सेटअप गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ तपाईँको यो रेन गेजको ऊ देखाइरहेको छ होइन। अब यो यसको चाहिँ त्यो पछाडिपट्टिको भाग हो होइन, यहाँ सबै चिजहरू यहाँनिर देखाइरहेको छ होइन। यस्तो तरिकाले चाहिँ यो सबै यहाँनिर चाहिँ नि यो बुकहरूमा सरसर्ती यहाँनिर सबै सेटअप गर्ने तौल तरिकाहरू सबै चाहिँ यहाँनिर दिएको छ, यो क्याटलग भनौँ न होइन। अब तपाईँहरूलाई म चाहिँ यसले कसरी काम गर्छ भन्ने चाहिँ देखाउन लागिरहेको। ल, यो यस्तो तरिकाले यो एउटा म 7 डेजको लागि र एउटा चाहिँ यो 7 डेजको लागि, यो चाहिँ 24 घन्टाको लागि चाहिँ मैले चाहिँ यो एउटा खुल्ला ठाउँमा चाहिँ यसरी सेटअप गरेर राखेको छु। यसलाई यस्तो तरिकाले सेटअप गरेर राख्नुपर्ने हुन्छ, अथवा यसलाई यहीँ नै नट हावाबाट नहल्लिनुको लागि चाहिँ यहाँनिर नटहरू राखेर गर्न सकिन्छ। अब हेर्नुहोस्, त्यसलाई त्यही यहाँबाट पानी परिसके पछाडि भित्र सेन्सरले कसरी काम गर्छ भनेर भित्र सुरक्षित ठाउँमा हामीले राख्न सकिन्छ। साथीहरू, हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यो भित्र चाहिँ यो एउटा मिटर हो। अब यहाँनिर तपाईँले देख्नुहुन्छ होइन, रेन हिस्टोरी, माइनस प्लस र मोड होइन, अनि अलर्ट, टाइम सेट, रिसेट र सेन्सर भनेर भनेको छ होइन। अब यहाँनिर पनि तपाईँको चाहिँ यसरी ब्याट्री लाग्छ। यो पछाडिबाट सबै चिज सेटअप गरिसके पछाडि यसको चाहिँ यो अगाडिको चाहिँ डिस्प्ले यस्तो तरिकाले देखाउन जान्छ। र अहिले मैले यो चाहिँ 7 दिनको सेट गरेको छु। 7 दिनको सेटमा चाहिँ तपाईँको चाहिँ अहिले 23 बजेर 50 मिनट होइन, 27 तारिक 6 फ्राइडे भनेर चाहिँ देखाइरहेको छ। यहाँ चाहिँ यो 7 दिनको रेकर्डमा 13.7 मिलिमिटर चाहिँ पानी परेको यसले देखाइरहेको छ। भनेदेखि यो चाहिँ 24 घन्टाको, यो अहिलेको 24 घन्टाको चाहिँ यसले रेकर्ड देखाइरहेको छ। 23 बजेर 51 मिनट डेट त्यही अनि 24 हर्स भनेर देख्न सक्नुहुन्छ होइन। यहाँनिर जस्तै 0.2 मिलिमिटर चाहिँ पानी यसले परेको देखाइरहेको छ भने मैले दुईवटा छ, यो चाहिँ 7 डेज, यो चाहिँ 7 दिनको चाहिँ रेकर्ड हो आदरणीय साथीहरू। र यस्तो तरिकाले टक्कै चाहिँ नि यो राम्रो सुरक्षित ठाउँमा यो राखेर ठ्याक्कै बाहिर अघि मैले कलेक्सन गरेको ठाउँबाट यसरी देखाउन सकिन्छ। र यसलाई सेट गर्ने तरिका पनि त्यही नै हो, मैले अघि सबै भनिसकेको छु। यहाँ फङ्सनल छ, रेन हिस्टोरी हैन, यहाँ छ minus plus mode, fast on alert, time set, reset. र यो चाहिँ सेन्सरले काम गर्ने हो आदरणीय साथीहरू। यो चाहिँ त्यो बाहिरको सेन्सरसँग पानी परेपछि त्यहाँबाट त्यो सेन्सरले त्यहाँ सेन्सर र अनि यहाँ पनि ब्याट्री हुन्छ, यो ब्याट्रीबाट यसरी डिस्प्ले हुन्छ र यस्तो तरिकाले रेन गेजले काम गर्छ। हामीले यो रेन गेजको जस्तो कि यो 0.2 मिलिमिटर पानी परेको यहाँ देखाएको छ भने अहिले यो 13.7 मिलिमिटर 7 डेजमा देखाएको छ। यसैको आधारमा हामीले डेली र 7 दिनको अथवा एउटा कुरो के छ भने साथी, यसलाई 7 दिन, 14 दिन, 30 दिन, 365 दिन, एक वर्षको पनि राख्न सकिन्छ। अब यसलाई चाहिँ सबै कुराहरू मिलाएर राख्नुपर्ने हुन्छ। एकदम राम्रो र प्रभावकारी डिजिटल रेन गेज हो यो, अटोमेटिक रेन गेज हो। र तपाईँहरूले पनि आदरणीय साथीहरू आफ्नो ल्याबोरेटरीमा, सिभिल कोर्टमा अथवा वेदर रिपोर्टहरूको लागि यस्तो तरिकाले राख्न सक्नुहुन्छ भने यो एकदम राम्रो र एकुरेन्सी छ होइन। यसले यस्तो तरिकाले काम गर्न सकिन्छ। मैले तपाईँहरूलाई देखाएँ र सेट गर्ने तरिका पनि मैले देखाएँ। यसलाई राम्रो सुरक्षित ठाउँमा, पानीले नभेट्ने ठाउँमा राख्न सकिन्छ। र बाहिर मैले सेट गर्ने तरिका पनि तपाईँलाई सिकाएको छु। अनि आज चाहिँ यो रेन गेजको बारेमा र रेन गेजले कसरी काम गर्छ भन्ने बारेमा मैले तपाईँलाई भिडियो देखाउन मन लागेको हुनाले डेमोसहित र भिडियोसहित देखाउन लागेको छु है त। आज रेन गेज सम्बन्धी यति नै। आदरणीय साथीहरू, एउटा कुरो के पनि छ भने हामीले 10 मिलिमिटरभन्दा माथि पानी पर्यो भने त्यसलाई हेभी रेन्ज अथवा काममा डिस्टर्ब हुने किसिमको पानी पर्यो अथवा हेभी रेनफल भयो भन्ने पनि बुझ्नु आवश्यकता छ। त्योभन्दा अगाडि 10 मिलिमिटरभन्दा 10 मिलिमिटरभन्दा कम पानी पर्यो भने त्यसलाई सामान्य वर्षा र हल्का वर्षा भनिन्छ भने 10 मिलिमिटरभन्दा माथि कति जान्छ त्यसैको आधारमा चाहिँ वर्षा यति भयो, मापन भयो भनेर मौसमविदहरूले अथवा वेदर रिपोर्टरले हामीले यसरी राख्न सकिन्छ। पहिला पहिला यो डिजिटल थिएन र अहिले चाहिँ डिजिटल आएकोले धेरै सजिलो भएको छ र यसले सबैलाई एकदम प्रभावकारी र राम्रो एकुरेन्सी दिनेछ है त साथीहरू। हस्, धन्यवाद।